दर्शकबिन नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। आजको माउन्टेन विशेषमा जिम्नास्टिकको भक्तपुरमा man artistic gymnastic common course हुँदैछ अन्तर्राष्ट्रिय। आज हामी यसको बारेमा संवाद गर्दैछौँ, बहस गर्दैछौँ। यो अन्तर्राष्ट्रिय कार्यक्रमको चाहिँ पूर्व तयारी कस्तो हुँदैछ र तयारी कस्तो छ र अन्तर्राष्ट्रिय कार्यक्रम गर्नुको लागि चाहिँ नि नेपालसँग पर्याप्त सोर्सहरू छन् कि छैनन्, आवश्यक सामग्रीहरू छन् कि छैनन्, आज हामी यो पाटोमा प्रश्न गर्नेछौँ। अनि यो कार्यक्रमलाई लिएर चाहिँ नि जिम्नास्टिकसँग जोडेका नेपाली प्रतिनिधिहरू कतिको उत्साहित छन्, खुसी छन् र उहाँहरूको गुनासो के छ त र कसरी यो कार्यक्रम सम्भव भयो त, जसमा चाहिँ नि नेपाल लगायत इन्डिया, बङ्गलादेश लगायत 8वटा देश सहभागी छन्, बेल्जियमबाट विशेषज्ञसहित 8वटा देश सहभागी छन्। यो कोर्स 5 गतेसम्म चल्नेछ, ट्रेनिङ चल्नेछ, जसमा चाहिँ नि विशेष गरी पुरुष खेलाडीको चाहिँ नि ट्रेनिङमा बढी केन्द्रित रहनेछ। र यो कार्यक्रम हुँदै गर्दाखेरि योसँग जोडेका प्रतिनिधिहरू के भन्छन् त, सङ्घका पदाधिकारी के भन्छन्, प्रशिक्षक के भन्छन्, आज हामी यो पाटोमा चाहिँ उहाँहरूसँग प्रश्न गर्दैछौँ। अबको संवाद उहाँहरूसँग। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद, माउन्टेन टेलिभिजनले धेरै धेरै धन्यवाद छ। यहाँसम्म आइदिएर चाहिँ इन्टरभ्यू दिनु पाएकोमा मलाई पनि खुसी लागेको छ। धन्यवाद।
यो लगभग 1-1.5 महिना अगाडि हामीले चाहिँ नि बेसिक जिम्नास्टिक कोर्स सम्पन्न गऱ्यौँ। त्यसमा निकै नै आकर्षण पनि देखेको थियो हेर्दाखेरि र त्यसले एक खालको ऊर्जा पनि जिम्नास्टिकमा देखायो हेर्दाखेरि सबैले चाहिँ नि त्यसलाई पोजिटिभ रूपमा पनि हेरे। अब त्यो ठ्याक्कै चाहिँ 1-1.5 महिनापछि हामी चाहिँ फेरि चाहिँ नि man artistic gymnastic common course हामी सुरु गर्दैछौँ। यो कोर्सलाई चाहिँ सबैले कसरी हेर्ने, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। यो हामीले विगत गएको चाहिँ एक महिना अगाडि चाहिँ जुलाईमा हामीले यो फाउन्डेसन कोर्स गऱ्यौँ। यसको लगत्तै हामीले फेरि एजियु र एफआइजीको चाहिँ सहयोगात्मकमा नेपाल जिम्नास्टिक सङ्घको चाहिँ सहयोगात्मकको सँगै कोलाबोरेसनमा हामीले चाहिँ यो म्याक भन्छ यसलाई, म्याक भनेर चाहिँ म्यान आर्टिस्टिक जिम्नास्टिक, यो चाहिँ कमन ट्रेनिङ क्याम्प हो। यो चाहिँ एक यसमा चाहिँ हाम्रो चाहिँ विदेशी एक्सपर्ट हुनुहुन्छ बेल्जियमबाट र साथै पार्टिसिपेन्टहरू 6वटा कन्ट्रीहरू पनि छन्। उनीहरूसँग एक अर्काको देशहरूसँग चाहिँ कसरी चाहिँ गेम भइरहेछ, उनीहरूको देशमा कस्तो खेलहरू भइरहेछ र नेपालमा कस्तो हामीले गर्न सकेका छौँ भने एक देश र अर्को देशसँग चाहिँ आदान प्रदान जस्तो हो यो कमन ट्रेनिङ क्याम्प भनेको। जहाँसम्म लाग्छ योले चाहिँ आगामी दिनका खेलाडीहरूलाई कसरी ट्रेनिङ गराउने भन्ने चाहिँ हाम्रो एक्सपर्ट बेल्जियमकोबाट आउने एक्सपर्टले चाहिँ उहाँलाई सिकाउनुहुन्छ यसमा चाहिँ।
अब यो तपाईँ कोच बाहेक सङ्घको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ हेर्दाखेरि अब यो सम्भव कसरी भयो त? किनकि जिम्नास्टिक प्रायः चाहिँ लगानी पनि कम देखिन्छ राज्यबाट हेर्दाखेरि, यो राज्यकै पहलमा यो काम भयो कि सङ्घ र तपाईँहरूले चाहिँ आफ्नै चाहिँ पहलमा यो गर्नुभयो, ठ्याक्कै कसरी भएको छ?
यो चाहिँ हामीले सङ्घबाट चाहिँ हामीले एजियु र एफआइजीसँग हामीले चाहिँ चिठीहरू आदान प्रदान गऱ्यौँ र उहाँले चाहिँ हामीलाई हुन्छ तपाईँहरू अर्गनाइज गर्नुहुन्छ भने तपाईँ गर्नुहोस्, उहाँ बजेट चाहिँ केही फरक पर्दैन, उहाँले चाहिँ हामीलाई सहयोग गरिदिनुहुन्छ र त्यही आधारमा हामीले चाहिँ ल ठिक छ हामी गरौँ त भन्ने चाहिँ हाम्रो एसोसिएसन फेडरेसनमा कुरा भयो र हाम्रो टेक्निकल कमिटीहरूमा पनि कम कुरा भयो। अनि पनि हामी यो त्यही आँटले हामीले यो गरायौँ। अनि यो कोषाध्यक्ष म केन्द्र कोषाध्यक्ष पनि भएँ र त्यसमा पनि हामीले आर्थिक सहयोग आफ्नो व्यक्तिगत पनि छ यसमा।
अब यो जुन तपाईँले भनिहाल्नुभयो छ नि man artistic gymnastic common course भने तपाईँले भन्दै गर्दाखेरि त्यसमा यो केटाहरूको चाहिँ ट्रेनिङमा मात्रै केन्द्रित हो, ठ्याक्कै के हो खास, यो कुन कोर्स हो, यो कसरी बुझ्ने?
यो चाहिँ आर्टिस्टिक जिम्नास्टिक भनेपछि मेन केटाहरूको मात्र हो। यसमा चाहिँ छवटा विधा हुन्छ, जस्तै प्यारलल बार भयो, रिङ भयो, पमेल हर्स भयो, भल्टिङ टेबल भयो, फ्लोर एक्सर्साइज भयो, हरिजोन्टल बार भयो। यसमा चाहिँ छवटा इभेन्टमा छवटैको प्रशिक्षण दिन्छ। यसमा बेसिकदेखि लिएर चाहिँ सपोर्ट कसरी हाल्ने, स्विङहरू कसरी गर्ने, ब्याक साल्टोहरू कसरी गर्ने भन्ने चाहिँ यसमा बेस चाहिँ एकदम सानोदेखि सिकाउने हो। यसमा चाहिँ तपाईँको यसले चाहिँ पछि ठुलो भएपछि चाहिँ एकदम गर्न सजिलो होस् भनेर चाहिँ यसमा बेसिक ट्रेनिङहरू दिन्छ। यसमा
यो कोर्स तपाईँहरूले त गरिराख्नु भएको छ हेर्दाखेरि, जसरी भयो नि गरिराख्नु भएको छ, म्यानेज गर्नु भएको छ। अहिले पनि यो हेर्दाखेरि चाहिँ जुन पर्याप्त चाहिँ जिम्नास्टिक कोर्सको लागि चाहिँ हुनुपर्ने स्रोत साधन थियो, अहिले पनि यो हेर्दाखेरि त्यो चाहिँ पर्याप्त देखिँदैन। हेर्दाखेरि राज्यले किन सहयोग गरेर जस्तो लाग्दैन? तपाईँ त कोषाध्यक्ष पनि हुनुहुन्छ, सङ्घमा पनि हुनुहुन्छ, तपाईँले पहल गर्दा गर्दै पनि नगरे हो कि अब यो त केन्द्र हो हेर्दाखेरि केन्द्रमा चाहिँ जुन तपाईँले धेरै देश बोलाएर चाहिँ त्यो निमन्त्रण गरेर चाहिँ गर्दै हुनुहुन्छ, यो त राज्यको इज्जत पनि प्रतिष्ठा पनि, योसँग चाहिँ देशको इज्जत पनि बाहिर जान्छ, मेसेज जान्छ। यो ठ्याक्कै कहाँनिर कमजोर भयो र सङ्घले पहल गर्दा गर्दै पनि नभएको ठ्याक्कै के हो खास?
यो चाहिँ हामीले धेरैचोटि हामीले सरकारलाई चाहिँ धेरै चाहिँ हामीले सामानको गऱ्यौँ, तर राष्ट्रिय खेलकुद परिषदले गऱ्यौँ, तर अहिलेसम्म चाहिँ जतिबाट राष्ट्रिय गेम गराउँछ, जस्तै 9मा पोखरामा आउँदाखेरि जुन सामान हामीसँग छ त्यही मात्र उपलब्ध गराइदिन्छ, त्यो बाहेक अरू सामान छैन हामीसँग। यो हेर्नुहोस्, यो सबै चाहिँ एटलिस्ट म 30 वर्ष 35 वर्ष भएको खेलेको त्यही सामान अहिलेसम्म छ, नयाँ सामान चाहिँ हामीले देख्न पाइरहेको छैनौँ। भनेपछि हाम्रो प्रगति पनि न्यून छ, हामीले इन्टरनेसनल पार्टिसिपेट गर्न गाह्रो छ। त्यही भएर हामीले राज्यलाई पनि भन्न चाहन्छौँ, यो एउटा कमजोरी हो राज्यको पनि। यस्तो मदर अफ गेम भन्छ जिम्नास्टिक, त्यही पनि बच्चादेखि नै सिकाउने गेम हो यो। त्यही पनि सामान चाहिँ उपलब्ध राम्रो नभएकोले चाहिँ बच्चालाई ट्रेनिङ गर्न रिस्क फ्याक्टरमा यसमा धेरै छ। जस्तै सामानहरूको पर्याप्त सामान नभएकोले हाम्रो धेरै समस्या यसमा। राज्यले हामीले राष्ट्रिय खेल परिषदमा बारम्बार ताकेदा गऱ्यौँ, धेरै चिठीहरू पठायौँ, धेरै त्यो गर्दा पनि अहिलेसम्म हामीले उपलब्ध गराएको छैन केही सामान।
यसको म्यासेज त गलत जाने भयो नि त। त्यसपछि योभन्दा पहिला पनि गुनासो गरेका थिए विभिन्न चाहिँ प्रतिनिधि जो चाहिँ विदेशबाट आउनुभएको थियो, बेसिक कोर्स तपाईँले गर्दाखेरि त्यतिखेर पनि मैले सोधेको थिएँ प्रश्न, यो म्याट एकदम चाहिँ कमजोर रहेछ यहाँको अवस्था हेर्दा, स्रोतहरू साधनहरू हेर्दाखेरि एकदम कमजोर रहेछ भन्ने कुरा उहाँले गुनासो गर्नुभएको थियो। फेरि त्यही मेसेज जाने भयो, त्यसपछि पनि राज्यले किन चाहिँ हेरेन जस्तो लाग्छ र राज्यले के कुरामा ध्यान दिनुपर्छ अब यो जिम्नास्टिकमा?
यसमा त खै सरस्वती हेर्दा राजनीति भएको चाहिँ राजनीतिले गर्दा भयो जस्तो लाग्छ मलाई। आफ्नो पार्टीको मात्र जोगाउने, आफ्नो कुर्सी जोगाउने जस्तो मात्र लाग्छ। गेम्सहरूमा त्यति चाहिँ अहिले चाहिँ अरू गेमहरूमा चाहिँ अलि दिइरहेछन्, जस्तै अब तपाईँ भन्नुहोस् क्रिकेट भयो, अस्ति पाराओलम्पिकमा मेडल ल्याउनेहरूलाई राम्रो दिइरहेछन्। हेरौँ, यसमा पनि हामीले ट्राई गर्दै जाउँ, केही होला कि पछि विगतमा दिनहरूमा, let's hope so.
त्यसो सबै चाहिँ नि अब यो जसले यो टिभी हेर्नुहुन्छ भन्नुहोस्, जसले यो समाचार सुन्नुहुन्छ, यो कुरा सुन्नुहुन्छ, सबै अब यो भोलिदेखि त प्रोग्राम चल्दैछ, एक दिनपछि चाहिँ प्रोग्राम हुँदैछ, अर्थात् यो ट्रेनिङ सुरु भइसक्यो भनौँ, भक्तपुरमा चाहिँ सुरु भइसक्यो, यो ट्रेनिङ क्याम्प सुरु भइसकेको छ, कमन ट्रेनिङ क्याम्प सुरु भइसकेको छ। सबैलाई के निमन्त्रणा गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? किनकि धेरै देशका प्रतिनिधिहरू चाहिँ यहाँ सहभागी हुँदै हुन्छन्, बेल्जियमबाट चाहिँ एक्सपर्ट विज्ञ यहाँ चाहिँ उपलब्ध हुँदै हुनुहुन्छ, त्यसै गरी इन्डिया, नेपाल भइहाल्यो, त्यसै गरी बङ्गलादेश लगायत अरब लगायतका 7वटा देश पार्टिसिपेट र एकजना विज्ञसहित बेल्जियमबाट आउँदै हुनुहुन्छ। सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई के भन्न चाहन्छु नि, आएर हेरिदिनुहोस् होइन। उहाँले धेरै विदेशबाट चाहिँ यस्तो सपोज भनौँ न बेल्जियमदेखि आएर यहाँ ट्रेनिङ गराउँदैछ। जस्तै हाम्रो खेलाडीहरू पनि आओस् जस्तो लाग्छ हामीलाई पनि। अब बोलाउँदा बोलाउँदा कतिपय मान्छेहरू आफ्नो व्यस्तताले आउनु पाएको छैनन्। जस्तै हामीले पोखराको चाहिँ एउटा कास्कीजी प्रदेशमा फोन गर्दाखेरि उहाँको कार्य व्यस्तताले आउन सक्नु भएन। अब कमजोरी त उहाँहरूकै हो। यो चाहिँ फाउन्डेसन कोर्स हामीले यो सपोज हामीले यो कोर्स चाहिँ बाहिर गर्न पऱ्यो भने धेरै खर्च हुन्छ। त्यही नेपालीले हाम्रो खेलाडीहरूले जतिभन्दा धेरैभन्दा धेरै कोर्सहरूले चाहिँ यो कोर्स लियोस् भन्ने हाम्रो चाहना हो।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद, नमस्ते।
तपाईँको परिचयबाट सुरुवात गरौँ, किनकि धेरै तपाईँहरूले मिहिनेत गरिराख्नु भएको छ, यो मान्छे नभएर मिहिनेत गर्नुभएको हो कि होइन, लगानी कम भएर भयो कि, सुरुबाट तपाईँको परिचय, त्यसपछि अरू प्रश्नहरू गरौँ।
हुन्छ, म श्रीकृष्ण खरबुजा, जिम्नास्टिक कोच। अब मान्छे नपुग्दा अहिले हेर्दा चाहिँ अहिले हामी म्यान पावर कमै छौँ, बाँकी दाईहरू साथीहरू चाहिँ अर्को अर्को फिल्डहरूमा इन्गेज हुनुभएको छ क्या। अहिले चाहिँ हामी यसमा इन्गेज भएर चाहिँ यो हल म्यानेजमेन्टमा चाहिँ।
यो जुन MAC man artistic gymnastic course common कोर्सको लागि तपाईँहरू चाहिँ व्यस्त हुनुभएको छ, ट्रेनिङ यो चाहिँ सेसन सुरुवात गर्नुको लागि चाहिँ अहिले काममा भ्याइनु भयो त तपाईँहरूलाई, तपाईँले के कुरो त जोडिहाल्नुभयो, मान्छे अथवा बजेट कम छ हामीसँग, मेन पावर पनि कम छ, बजेट कम भएर यो समस्या आएको होला हेर्दाखेरि। अब यो जुन अहिले जुन बजेट छ, यो बजेट कहाँबाट त्यसो भए उपलब्ध तपाईँलाई थाहा छ कि छैन? योबाट मैले धेरै सोध्न त सोधिनँ। यो 5 दिनसम्म चल्ने जुन ट्रेनिङ छ हाम्रो, 5-7 दिनसम्म जति ट्रेनिङ चल्छ त्यसमा ठ्याक्कै के के कुरामा चाहिँ हामी बढी फोकस हुन्छौँ?
बजेटको कुरा गर्नुपर्दा बजेट त हामीलाई इन्टरनेसनल एजिओबाटै आउँछ हो। एजिओले यति एस्टिमेट बजेट गर्दै आउँछ, त्यो अनुसार चाहिँ हामीले बजेट फर्चुन गर्ने हो। बजेट
अनि तपाईँ आफै चाहिँ प्रशिक्षक हो, तपाईँ आफै चाहिँ एउटा खेलाडी पनि हो, पूर्व खेलाडी पनि हो र अहिले पनि खेलाडी पनि हुनुहुन्छ हेर्दाखेरि, अब यो यति चाहिँ तपाईँ आफै काममा व्यस्त किन देखिनुभयो त्यसो भए, खास ठ्याक्कै कारण के हो त?
अब यस्तो हो, यो काम भन्ने चिज चाहिँ जसले खेल्यो, जसले ऊ खेल्यो, जसले समय चलायो त्यसलाई मात्र अनुभव हुन्छ क्या। जस्तै बाहिरको मान्छेहरूलाई यो जस्तै अब यही वाल बारलाई भनौँ न, वाल बार कसरी फिट गर्ने, कहाँ राख्ने, के गर्ने त बाहिर नर्मल पर्सनहरूलाई त थाहा हुन्न नि त होइन। त्यही भएर अनि हामी आफै इन्गेज भएर क्या सेटअप गर्नुमा।
त्यसो जिम्नास्टिकको पार्टहरू सबैले चाहिँ जोड्नु सक्दैन, यो जुन चाहिँ सोर्सहरू छ, जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू सबैले चाहिँ जोड्नु जान्दैन भने तपाईँहरू आफै चाहिँ सहभागी हुनुभएको छ।
नर्मल बाहिरको मान्छेहरूले चाहिँ त्यस्तो नलेज हुन्न क्या। अब त्यो हामी चाहिँ एभ्री डे चलिरहेको हुन्छ, खेल्नलाई रिपेयर मेन्टेनेन्स गरेर हुन्छ नि, त्यही भएर हामीलाई कहाँ के एट्याचमेन्ट गर्ने पर्ने हो त्यो चाहिँ अब त्यो कि त कोचलाई थाहा हुन्छ कि त जिमनास्टलाई थाहा हुन्छ।
यसको खास काम के हो ठ्याक्कै?
अब हामीले भर्खर लिएर आएको चाहिँ वाल बार भन्छौँ यसलाई। वाल बार चाहिँ वाल बार सिम्पली वाल बार त वालमा झुन्ड्याएर झुन्ड्याउने बार भनौँ न, बुझाउन। त्यसमा चाहिँ धेरै एक्सर्साइजहरू गर्नु मिल्छ क्या, जस्तै कि अरू रिङ, हाई बार, फ्लोर खेल्नको लागि सपोर्टिभ एक्सर्साइजहरू चाहिँ हामी त्यसमा गर्छौँ वाल बारमा।
त्यसो भए यसपटकको चाहिँ जुन चाहिँ कमन ट्रेनिङ भनेर चाहिँ तपाईँहरूले नाम दिनुभएको छ, म्यान आर्टिस्टिक जिम्नास्टिकको लागि जुन कमन ट्रेनिङ भनेर, यसमा यो बारेमा पनि सिकाइन्छ।
हजुर हजुर, वाल बारमा एक्सर्साइजहरू चाहिँ मेन आर्टिस्टिक भनेको चाहिँ 6वटा एपारेटस हुन्छ हाम्रो। फ्लोर भइहाल्यो, भल भयो, ring, parallel bar, pommel horse.
त्यसो वाल बारको चाहिँ नि मेन काम भनेको त्यो सबै पार्टको लागि चाहिँ बेसिक काम वाल बारले गर्छ।
बेसिक खेल्नको लागि सपोर्ट गर्ने एक्सर्साइजहरू चाहिँ त्यसमा गर्छौँ हामी।
योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ नि बेसिक कोर्सहरू चाहिँ गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो केही समय अगाडि।
त्यो फाउन्डेसन भनेर गरेको थियो हामीले। त्यो फाउन्डेसन चाहिँ मेन बेसिक पार्ट भयो, फाउन्डेसन कोर्स भयो। यो चाहिँ फाउन्डेसन पछि चाहिँ फेरि छुट्टै स्पेसिफिक कोर्स हुन्छ। यो फाउन्डेसन पछि हाम्रो 8वटा विधा हुन्छ, जस्तै men artistic, women artistic, aerobics, acrobatic भन्ने, पार्करहरू भन्ने हुन्छ। त्यसमध्ये चाहिँ मेन आर्टिस्टिक चाहिँ एउटा च्याप्टर हो क्या।
त्यसो भए यसबाट को को सहभागी हुँदैछ हाम्रो देशबाट, कतिजना प्रतिनिधिहरू छन्, के छ
यसपालि विदेशी फरेनरहरू 6वटा देश पार्टिसिपेट हुँदैछ, अनि नेपालीहरू 6जना, भ्याली बाहिरहरू पनि छन्।
त्यसो यसपटक भ्याली बाहिरबाट पनि चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुँदैछन्।
भ्याली बाहिर पनि 4-5 जना छन् क्यारे।
अब यो पटक पटक त
मेन स्पेसिफिक चाहिँ यसपालि चाहिँ भ्यालीभित्रको भन्दा नि भ्याली बाहिरकोलाई चाहिँ मोर इम्पोर्टेन्स दिने भनेर चाहिँ यसपालि चाहिँ त्यही हिसाबले चाहिँ सरहरूले काम गर्नुभएको छ।
फेरि पटपटक एउटै क्वेसन आउला तपाईँहरूलाई चाहिँ, जुन यसरी जिम्नास्टिकमा लगानी भएन भन्ने कुरा होला, तपाईँले ठुलो प्रोग्राम चाहिँ अर्गनाइज गरिराख्नु भएको छ हेर्दाखेरि, यसबाट पनि चाहिँ सोर्सेसहरू कमै देखिन्छ हेर्दाखेरि। अब यो लिमिट सोर्समा चाहिँ नि विदेशहरू आउँदाखेरि कसरी सिकाउनुहुन्छ तपाईँले, कसरी यो सम्भव हुन्छ त?
अब त्यही हो, सोर्स लगानीको हिसाबमा त राज्यले त अहिलेसम्म खोइ खासै इन्भेस्टमेन्ट त यसमा गरे देखिँदैन मैले पनि, होइन। जति पनि सामान छ हाम्रो पुरानो खेलाडीहरूले आफैले जोडेर बनाएको छ क्या, विदेशीहरूको हेरेर त्यसकै कपी गरेर अब खेल्नु त पर्यो होइन, खेल्नुको लागि त्यही हिसाबले कसरी सकिन्छ आफैले सामानहरू जोडेका छन् क्या, आफ्नै पैसा खर्च गरेर।
यस्तो कार्यक्रमहरूलाई एउटा छुट्टै हल भएर त्यसमा सबै कुरा आवश्यक कुरा चाहिँ हुनुपर्ने हो नि त। खास ठ्याक्कै भन्दाखेरि तपाईँहरूले त विभिन्न ठाउँबाट बोकेर ल्याउँदै हुनुहुन्छ, त्यो बोकेको पनि चाहिँ पुगिरहेको जस्तो देखिँदैन हेर्दाखेरि, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब कसरी के भनौँ अब यस्तोलाई,
एउटा छुट्टै इन्टरनेसनल हल जसमा चाहिँ सबै कुरा हुनुपर्ने होइन, त्यसपछि यो कार्यक्रम प्रोग्राम गर्नु पर्थ्यो, त्यो अवस्था किन यस्तो अवस्था आयो तपाईँलाई के लाग्छ? तपाईँले त लामो समय खेल्नु भएको छ, यो सधैँ चाहिँ यस्तै अवस्था देखिराख्नु भएको छ, यो अवस्था किन आयो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा कसको ध्यान पुगेन भने, सरकारको पुगेन भन्ने कि अब हाम्रो सङ्घको पुगेन भन्ने कि त्यही हो। अब
अहिले जुन ठाउँमा तपाईँहरू चाहिँ यो प्रोग्राम गर्दै हुनुहुन्छ, यो यही ठाउँ भएको सोर्स त होइन, यो सबै सामग्रीहरू त तपाईँले विभिन्न ठाउँबाट ल्याउनु भएको छ, यो सत्य हो कि होइन कसो?
यो सबै बाहिरबाट लिएर आएको सामानहरू हो। बाहिरबाट भन्दा नि सबै आफूले आफूले सक्ने जतिले इन्भेस्टमेन्ट गरेर बनाएको हो क्या सामानहरू।
त्यसमा तपाईँहरूले स्वयं खेलाडी कोचहरूले पनि यसमा लगानी गर्नुभएको छ।
त्यही हो, सबैले आफ्नो कसले के सक्छ त्यही हिसाबमा लगानी गरेर सामानहरू जुटाउने काम भइरहेछ अहिलेसम्म। अब जस्तै यही म्याट, यो एयर म्याट भयो, हाम्रै दाइहरूले इन्भेस्ट गरेर लिएर आउनु भएको होइन। अब सामानहरू देखाउनु आउनु। यसलाई हामी चाहिँ पमेल हर्स भन्छौँ क्या। जस्तै सेन्चुरी के अरे 18th सेन्चुरीहरूमा हर्सहरू चढ्छौँ नि, त्यही हर्स चढ्ने हर्सबाट ओर्लिने क्रममा चाहिँ इन्भेन्ट भएको मान्छौँ हामी चाहिँ होइन।
त्यसो यो छवटा पार्टमा चाहिँ एउटा पार्ट यो हो जिम्नास्टिकको, यसमा भोलि यसमा पनि ट्रेनिङ हाम्रो सुरुवात हुन्छ।
यसमा पनि सबै ट्रेनिङ सुरु हुन्छ यसमा पनि। यो चाहिँ यो एपारेटस चाहिँ हाम्रो लगभग कति सालको भनौँ अब
यसमा के नयाँ सुधार पनि भयो? 37 साल, 45
2040 BS होला। यो पनि हाम्रो पुरानो जिमनास्टहरूले, सिनियर दाइहरूले आफैले बनाएको सामान हो यो। उहाँहरूले चाहिँ काठमाडौँ गएर खेल्न नपाएर, खेल्न नसकेर, खेल्न नपाएर अब यो चाहिँ हाम्रो भक्तपुरमा पनि बनाउनु पर्छ भनेर यही सामान चाहिँ आफूले त्यहाँको डिजाइन हेरेर उहाँले बनाउनु भएको,
नसकेर। त्यसो भए यो व्यक्तिगत लगानीमा बनाएको कसरी?
व्यक्तिगत लगानीबाट बनाएको उहाँको सिनियर दाइहरूले हाम्रो।
जसमा चाहिँ व्यक्तिगत लगानीमा चाहिँ अब चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ ट्रेनिङ हुँदैछ। यसरी बुझौँ।
कमजोरी अब कहाँ भन्ने, अब कमजोरी त सबैको देखिरहेछ होइन। अनि यो चाहिँ हाम्रो हाइबर भन्छ यसलाई चाहिँ हामी, हुन्छ बोल्दा हुन्छ आइरहेछ।
एकछिन दाइ, साउन्ड ठिकै छ यो?
यो चाहिँ हाइबर भन्छ। यो चाहिँ लास्ट टाइम कति
दाइलाई राख्ने।
2008-9 तिर हाम्रो यो चाहिँ बाहिरबाट आएको हो। चाहिँ यो चाहिँ FIG एप्रुभै हाइबर हो क्या। यो चाहिँ GF भनेको जेङ्किन फ्रान्सिन कम्पनीले बनाएको हाइबर हो। यो चाहिँ पुरै इन्टरनेसनल हाइबर हो। तर
त्यसो भए यसमा चाहिँ नि अन्तर्राष्ट्रिय लेभलको चाहिँ नि सबै कुरा
यो हाइबरमा चाहिँ हाम्रो पुरा इन्टरनेसनल मापदण्ड सबै FIG यता देख्नुहुन्छ, FIG approve भनेको FIG भनेको चाहिँ हाम्रो वर्ल्डको जिम्नास्टिकको फेडरेसन हो।
त्यो मापदण्ड पुरा गर्छ यसले।
उहाँले चाहिँ एप्रुभ दिएको सामान हो क्या यिनीहरू चाहिँ। अब यसको पनि यस्तो छ, कस्तो छ भन्दाखेरि हाइबर मात्र छ, तल ल्यान्डिङ म्याटहरू हुन्छ क्या यसको। किनभने 8 मिटरको एरिया कभर गर्ने ल्यान्डिङ म्याट हुन्छ। अब ल्यान्डिङ म्याट चाहिँ रङ्गशालामा खेलकुद परिषदको अन्डरमा बसिरहेछ। त्यो पनि हामीले उपलब्ध गराइदिउँ भनेर पत्र काट्यौँ, सम्पर्क गऱ्यौँ। सम्पर्क अब खै कहिले फोन उठाउँदैन भन्छ, कहिले जस इन्ट्रेस्ट देखाएन क्या हामीले।
त्यसको समस्या कहाँ? तपाईँहरूको कोलाबोरेसनमा समस्या भयो हो कि अथवा तपाईँहरूले चाहिँ नमान्ने हो कि खास चाहिँ के हो यो खास?
अब त्यो के भन्ने, अब उहाँलाई थाहा हुन्छ। हामीले त बारम्बार पटक पटक निवेदन दिएर हुन्छ कि अब यो इन्फर्मेसन त हामीले रिले गरिरहेको छौँ नि, अब यो टाइममा यस्तो हुन्छ, यो टाइममा प्रोग्राम यस्तो हुन्छ भनेर।
यो जिम्मेवारी त खेलकुद परिषदको हो नि त, खेलकुद परिषदले चाहिँ तपाईँहरूलाई
तर यता यसको एक्चुअल चाहिने सामानहरू त हामीले उपलब्ध गर्न पाए हो।
त्यसो यसको सेक्युरिटी के हो? तपाईँले ट्रेनिङ गर्दाखेरि सेक्युरिटी पनि त चाहिएला नि त, देखाउनु पर्छ होला अब यसमा गर्ने चाहिँ सबै कुराहरू, यसको सेक्युरिटी के
गर्ने त्यही त सेक्युरिटी हाम्रो ल्यान्डिङ म्याट हुन्छ क्या, झन्डै लगभग 1 मिटरको एरिया कभर गर्ने गरी यसमा हाम्रो ल्यान्डिङ म्याट राख्छौँ।
त्यो अहिले हामीसँग छैन,
त्यो हामीसँग छैन अहिले। अहिले हामीले चाहिँ यो क्र्यास म्याट भन्छ हामी यसलाई, ब्लू कलरको।
जसमा चाहिँ नि इन्डिया, बङ्गलादेश, साउदी अरब, अमेरिका लगायत 7वटा देशले अभ्यास गर्दैछन्। त्यो अभ्यासको लागि हामीसँग चाहिँ यसको चाहिँ सेक्युरिटी छैन।
अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। अहिलेसम्म फोन गर्दैछौँ, अब खै अन the way होला, अब खै भोलि प्रोग्राम भोलि सुरु हुने भइसक्यो, तर अहिलेसम्म चाहिँ हामीले यसको ल्यान्डिङ म्याटहरू चाहिँ उपलब्ध गराएको छैनौँ।
ल दाइ अब एकछिन उहाँलाई पनि देखाउन लागौँ न, अब उहाँलाई देखाउन लागौँ नि त होइन।
अब यस्तै गरी अनि।
अब यो सानोदेखि बच्चाहरूलाई बिस्तारै चाहिँ सिकाउँदै चाहिँ
यसको नाम के भन्नुभयो तपाईँले?
यो रिङ
रिङ। यो चाहिँ जिम्नास्टिकको एउटा पार्ट, 6वटा पार्टमध्ये एउटा पार्ट हो।
छवटामा एउटा यो
यसमा चाहिँ यसमा पनि ट्रेनिङ हुन्छ। त्यसो ट्रेनिङ तपाईँले जुन कोर्स हुँदैछ यसमा ट्रेनिङ दिनुहुन्छ तपाईँहरूले।
हजुर हुन्छ हो।
अब यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूले बुझेअनुसार के परिवर्तन आएको छ कि पुरानै जो तपाईँहरूले सिकाउनु भएको छ त्यही हो? खास चाहिँ के छ यसमा?
अहिले पहिलाभन्दा त अहिले बिस्तारै चेन्ज भइरहेको छ।
यो भनेको रिङ भयो।
हजुर,
अब रिङ तपाईँले यो सिकाउँदै गर्दा ट्रेनिङ गर्दा यो जुन तलको म्याट छ नि यो पर्याप्त छ अहिले, ठिक छ? यो कतिको रिस्की छ अहिले सिकाउँदाखेरि तपाईँहरू?
यो अहिले जुन यसलाई चाहिँ चाहिने जति त्यो चाहिँ छैन, तैपनि हामीले त्यो हामीसँग भएको होला त्यो सेपमा राखेर हामीले ट्रेनिङ दिइरहेको छौँ।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद।
अब केही समय अगाडि तपाईँले चाहिँ नि रिङको बारेमा चाहिँ भन्दै हुनुहुन्थ्यो, जुन रिङमा चाहिँ नि अब यो जिम्नास्टिकको 6वटा पार्ट हुँदै त्यसमा पनि ट्रेनिङ हुँदैछ। जुन जिम्नास्टिक अहिले छ त्यो चाहिँ पर्याप्त छ कि छैन? अब यो ट्रेनिङ गर्नलाई तपाईँले चाहिँ जुन जुटाउनु त भएको छ त्यसको सेफ्टी जुन जुन कुरा तपाईँले सिकाउनु पर्ने हो त्यो कुरा यसमा पर्याप्त छ कि छैन? खास ठिक के छ?
जुन सामान चाहिने हो त्यो सबै पर्याप्त छैन, तर अहिले त्यो नभए पनि हामीले चाहिँ हामीसँग भएको त्यसबाट चाहिँ त्यही युज गरेर चाहिँ ट्रेनिङ दिइरहेको छौँ हामीले।
अब यो तपाईँहरू चाहिँ ठ्याक्कै चाहिँ निकै नै तयारीमा देखिनु भएको छ हेर्दाखेरि होइन, उत्साहित पनि हुनुहुन्छ तपाईँहरू। चाहिँ यो पर्याप्त सोर्स हो त यो जिम्नास्टिकमा हेर्दाखेरि? यो जुन अन्तर्राष्ट्रिय तपाईँले प्रोग्राम गरिराख्नु भएको छ, धेरै देश सहभागी हुँदैछन्, तपाईँकै नजरमा हेर्दाखेरि यो पर्याप्त सोर्स हो त त्यो जुन कुरा तपाईँहरूले मिलाउनु भएको छ, ठिक छ यो के छ?
यो अहिले पर्याप्त छैन त्यो होइन, तैपनि हामीसँग भएको पहिलाभन्दा धेरै हामीसँग सामानहरू भइसकेको छ, तर तैपनि त्यो जुन हुनुपर्ने इन्टरनेसनल छ त्यो छैन हामीसँग। तैपनि हामीसँग भएको त्यही इन्टरनेसनल उसमा चाहिँ जसरी छ हो त्यो सेम हामीले चाहिँ त्यस्तो होस् भनेर त्यो हामीसँग भएको सामानहरू त्यही उसमा चाहिँ ट्रेनिङ गरिरहेछौँ।
त्यसो यो हेर्दाखेरि त जुन जुन तपाईँहरूले चाहिँ राख्नु भएको छ, जुन जसमा चाहिँ 6वटा चाहिँ नि पार्टहरूमा चाहिँ जुन ट्रेनिङ हुन्छ त्यो सबै ठाउँमा चाहिँ नि आवश्यक पर्ने सबै कुराहरू छन् कि छैनन्?
त्यो सबै ठाउँमा अब जुन चाहिने हो त्यो छैन। अघि भने जस्तै जुन हामीसँग भएको त्यो यताउता सार्दै हामीले जुन सेभ कसरी गर्ने हो हामी सेभ भएर चाहिँ ट्रेनिङ दिइरहेछौँ।
त्यसो प्यारालल बारमा पनि छैन, हाई बारमा पनि छैन, म्याटमा पनि जुन पर्याप्त सोर्स हुनु पर्यो त्यो छैन।
छैन छैन, त्यो नभए पनि हामीले चाहिँ अब जुन जुन अघि भने उता जुन ट्रेनिङ गराउने उसमा हो यताको उता लग्यो उताको यस्तो गरेर, तर हाम्रो जिम्नास्टिक भनेको त्यसरी त्यो जुन साधनहरू त्यसरी ओसार पसार गरेर ट्रेनिङ गर्ने होइन। जिम्नास्टिक त जुन सेभ गरेर एकै ठाउँमा उ गरेर गर्नुपर्ने हो, त्यो हामीसँग अहिले छैन त्यो सामान।
तपाईँहरूको कुरालाई कसरी चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि यो जिम्नास्टिक सङ्घले चाहिँ नि फेडरेसनले चाहिँ कसरी स्वीकार्यो त? यस्तो अवस्थामा पनि उहाँहरूले लगानी पनि गरेको छ, के कुराले गर्यो? तपाईँहरूको चाहिँ पहलले गर्दाखेरि गरे हो कि इच्छुक भएर खास के हो ठ्याक्कै?
अब यो विषयमा यस्तो इन्टरनेसनल लेभलको अब अर्कै भाइ छ, उहाँहरू एउटा अहिले हाम्रो टिम एउटै एकदम उत्साहित छ, एउटा त्यो भयो। एउटा के भने आर्थिक मामलामा हाम्रो टिम चाहिँ अहिले चाहिँ एकदम ऊ भएर भएको छ। अब पहिला पहिलाको आर्थिक मामलामा पनि विश्वास गर्ने ऊ हुन्छ। नेपालको भनौँ न एउटा यसो भयो भने चाहिँ आर्थिक मामलामा धेरै ऊ छ, त्यसमा विश्वास गर्न उहाँहरूले धेरै गाह्रो छ। तर हाम्रो टिम यसो भएर अब नेपाल जिम्नास्टिक सङ्घलाई यता भक्तपुर जिम्नास्टिक सङ्घबाट मिलेर चाहिँ यो जुन भइरहेछ त्यसलाई विश्वास गरेर उहाँहरूले ल तपाईँहरू गर्ने हो भने हामी तपाईँहरूलाई यो प्रोग्राम दिन्छु भनेर अब एक महिना अगाडि पनि एउटा भइसकेको छ, पोहोर पनि एउटा भएको थियो एक वर्ष अगाडि पनि। अब यो यही वर्षमा यो अहिले हुने गरी दुईवटा भइसकेको छ।
जिम्नास्टिक कसरी विकास हुन्छ त? तपाईँले लामो समय चाहिँ ट्रेनिङ पनि दिइराख्नु भएको छ, हेर्दाखेरि धेरै खेलाडी पनि उत्पादन गर्नुभएको छ। यो अवस्थाबाट चाहिँ जिम्नास्टिक माथि जान्छ त हेर्दाखेरि? हेर्नु त तपाईँले गरिरहेको अन्तर्राष्ट्रिय ट्रेनिङको लागि त एउटा छुट्टै हल एकाडेमी जसमा चाहिँ तपाईँले केही पनि दुःख नगरेर चाहिँ चिटिक्क कोट लाएर चाहिँ ट्रेनिङ अथवा त्यो कोर्टमा आउनु पर्थ्यो। हेर्दाखेरि तपाईँ आफै काममा खटिनु भएको छ, यसले जिम्नास्टिक माथि जान्छ त?
जान्छ। अहिले पहिलाभन्दा त अहिले धेरै अगाडि भइसकेको छ हौ। किनभने अब त्यही गर्दा त अघि भने जस्तै अरूले गराउने अरूलाई गराउने त्यस्तो होइन कि आफै खटेर देखाउनुपर्छ। आफै ऊ भएपछि बिस्तारै अरूले पनि सिकुवा गर्छ। त्यसमा त्यही भएर अहिले टिम मिलेर चाहिँ अगाडि बढेपछि एकजनाले केही हुँदैन, टिम मिलेर गएपछि हुन्छ। अहिले पहिलाभन्दा अहिले धेरै अगाडि भइसकेको छ।
त्यसो तपाईँहरू उत्साहित हुनुहुन्छ यो चाहिँ कार्यक्रम गर्नुलाई एकदम उत्साहित हुनुहुन्छ। त्यसो सबैलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रमलाई चाहिँ भन्दै गर्दा?
अब यो जुन हामीलाई कार्यक्रम गर्नलाई जुन इन्टरनेसनल उसबाट चाहिँ हामीलाई जुन जिम्मेवारी दियो उहाँहरूलाई पनि धन्यवाद। हामीले हाम्रो टिम जुन अहिले मिलेर काम गरिरहेछौँ यो जसरी पनि हामी सक्सेसमा गरेर देखाइदिन्छौँ। यो राम्रो जुन कार्यक्रम गर्न पायो त्यसको लागि हामी धेरै खुसी छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद।
तपाईँको परिचयबाट सुरुवात गरौँ, पहिला तपाईँको परिचय सुरुवात गरौँ, त्यसपछि प्रश्न गरौँ।
ए हुन्छ, ओके। म चाहिँ भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घको कार्य समिति सदस्यमा छु, अहिले कार्यरत छु अहिले चाहिँ। अनि
यो सङ्घमा तपाईँ हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ नि यो MAC man artistic gymnastic common course गर्दै हुनुहुन्छ, त्यसमा लगभग चाहिँ 8 देशहरू चाहिँ सहभागी हुँदैछन्। हेर्दाखेरि अवश्य हेर्दाखेरि चाहिँ नि एकाडेमी त हामीसँग पक्कै पनि छैन, छुट्टै अन्तर्राष्ट्रिय एउटा एकाडेमी हुनुपर्थ्यो। यसका बावजुद पनि जुन तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ ट्रेनिङको लागि भनेर, यो पर्याप्त हो कि होइन? यसबाट सुरुवात गरौँ।
अब जुन मैले बाहिर देशमा देखेको कुरा, मैले मङ्गोलियामा जुन ट्रेनिङ गरेँ त्यो हिसाबले त यो कुनै पनि हालतमा 10-20% मात्र हाराहारीमा छ यो, किनभने त्यहाँ उनीहरूको धेरै कुराले सामानहरूदेखि लिएर हरेक कुरा चाहिँ उनीहरू चाहिँ एकदम परिपूर्ण छ। त्यो हिसाबले चाहिँ हाम्रो यहाँ कुनै पनि छैन। इभन हामीसँग एउटा स्क्वायर म्याट पनि छैन, हामीसँग एउटा राम्रो चाहिँ एफआइजी सर्टिफाइडवाला सबै सामान छैन, एक दुईवटा सामान त छन्, तर त्यो हिसाबले चाहिँ कमै छ सामानहरूको चाहिँ।
त्यसो हामीले चाहिँ जुन कोर्स हामीले अन्तर्राष्ट्रिय कोर्स गरिरहेको छौँ अहिले चाहिँ त्यो कार्यक्रम गर्दैछौँ, त्यसको लागि जिम्नास्टिकको लागि आवश्यक कुरा के के हुनुपर्थ्यो अहिलेको लागि हामीसँग?
आवश्यक कुरा अहिलेलाई त हामीलाई सामानकै आवश्यकता छ। जुन अहिले हामीसँग अहिले सामानकै कुरा गर्ने भने हामीसँग अहिले इन्टरनेसनल स्ट्यान्डर्डको भल्टिङ टेबल छैन, जुन हामीले अहिले चाहिँ हामी आफैले बनाएको, हाम्रा अग्रजहरूले बनाउनु भएको काठको जुन हामी लङ्गर्स भनेर भन्छौँ त्यसैमा खेलाइरहेछौँ, प्र्याक्टिस गराइरहेछौँ अहिले। र जुन अहिले जुन अघि साथीहरूले पनि भन्नुभयो, जुन पोमेल हर्सको कुरा गर्नुभयो, त्यो पनि हाम्रो अग्रज दाईहरूले
आफ्नै लगानीमा बनाउनु,
आफ्नै लगानीमा, हजुर आफ्नै लगानीमा आफ्नो प्यासनलाई उ गरेर बनाउनु भएको छ। हामीले त्यसैलाई कन्टिन्यू गरेर हामी त्यही एपार्टसबाट सिक्दै अहिले हामीले गरिरहेछौँ र हामीले सिकाइ पनि रहेछौँ त्यही एपार्टसमा।
अब यो भन्दाखेरि चाहिँ नि स्पोर्ट्स अफ मदर भनिन्छ जिम्नास्टिक हेर्दाखेरि यति पछाडि किन पऱ्यो, तपाईँलाई के लाग्छ, कहाँनिर समस्या हो?
अब यसमा चाहिँ अब मलाई लाग्छ अब सरकारकै कुरा अब भन्दा त सुन्दा त नमिठै लाग्ला, तर अब सरकारकै भयो जुन अब हामी परिषद भन्छौँ, त्यसपछि अब सङ्घको पनि केही कमी कमजोरी, उनीहरूको न तालमेल नमिले हो कि त्यसमा चाहिँ अब मलाई चाहिँ त्यही लागिरहेछ मेरो विचारमा चाहिँ, मेरो पर्सनल उसमा चाहिँ।
अब यसका सबै अभावका बावजुद पनि तपाईँहरू चाहिँ सेकेन्ड टाइम भनौँ यो पछिल्लो समयमा 2-3 महिनाकै पेरिफेरीमा चाहिँ दोस्रो चाहिँ ठुलो चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसो भए यसलाई कसरी हेर्नु भएको छ? अभावको बावजुद पनि यो उत्साह चाहिँ जुन इन्टरनेसनल फेडरेसनले चाहिँ तपाईँहरूलाई विश्वास गर्नुभएको छ, यसलाई कसरी लिनु भएको छ?
अब हामीले जुन अस्ति फाउन्डेसन जिम्नास्टिक भनेर गऱ्यौँ, यो एउटा त्यसैको प्रतिफल पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अस्ति हामीले चाहिँ सामानहरूको उसको बावजुद पनि हामीले एउटा राम्रो पर्फर्मेन्सहरू उहाँहरूलाई दियौँ, त्यसैको प्रतिफल जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ यो कार्यक्रमको लागि?
एकदम एकदम एकदम। अब हामीले यो उत्साहित हामी त्यो अर्थमा पनि छौँ कि यो अब म लगभग अहिले 45 इयर्स भइसकेँ, मैले यस्तो कार्यक्रम भएको थाहा थिएन मलाई। भनेपछि त आफ्टर 45 इयर्स 44 इयर्समा आइरहेछ त यो त नेपालकै लागि एकदम सुनौलो अवसर हो नि त यो कुरा त।
यो पहिलो कार्यक्रम तपाईँले अघि भन्नुभयो चाहिँ नि फाउन्डेसन अफ जिम्नास्टिक कोर्स तपाईँले गर्नुभयो, त्यतिखेर पनि तपाईँले भन्नुभएको थियो यो हाम्रो पहल र चाहिँ नि सङ्घको पहल भनौँ, सङ्घको पहल र चाहिँ नि यो अन्तर्राष्ट्रिय जिम्नास्टिक सङ्घको फेडरेसनको चाहिँ नि कारणले गर्दा सम्भव भयो, यसमा राज्यको लागि छैन भन्दै हुनुहुन्थ्यो। यसबाट पनि त्यही हो कि राज्यले सहयोग गरेको छ?
यसबाट पनि हामीलाई यसमा चाहिँ एफआइजी जुन हामीले चाहिँ अन्तर्राष्ट्रिय जिम्नास्टिक्स फेडरेसन भन्छौँ, उहाँहरूको सहयोगमा एजियु, उहाँहरू र एजियुको सहयोगमा चाहिँ हामीले यो प्रोग्रामहरू सञ्चालन गर्न लागेका छौँ।
राज्यको तर्फबाट होइन?
राज्यको तर्फबाट होइन, पक्कै पनि होइन। यो हाम्रो सबैलाई अब सबै अब खेलप्रेमी साथीहरूलाई अब जिम्नास्टिक जुन तपाईँले भन्नुभयो मर्डर अफ गेम भन्नुभएको छ, मर्डर अफ गेमलाई किन यति हेला हो होइन, सबै मिलेर यसलाई चाहिँ गर्नुपर्ने हो।
सबैलाई के भन्न चाहनुहुन्छ त्यसो भए? यो
जिम्मेवार व्यक्तिहरूले अब कुन उहाँहरू कहाँ चुक्नुभयो त्यो अब
ध्यान हस्, धन्यवाद।
दिनु पऱ्यो। हजुर हजुर, हस्, धन्यवाद।
सरलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
सुरुमा तपाईँको परिचयबाटै सुरुवात गरौँ।
मेरो नाम सुनिल प्रजापति हो।
तपाईँ प्रशिक्षक?
प्रशिक्षक, म भक्तपुर जिम्नास्टिक सङ्घको कार्य समितिको सदस्य पनि हुँ।
अब यो ठुलो प्रोग्राम तपाईँहरू अर्गनाइज गर्दै हुनुहुन्छ, अब यो प्रोग्राम चाहिँ नि केही तपाईँका सहकर्मी साथीहरूले पनि भनिसक्नु भएको छ, हामी विभिन्न अभावका बावजुद चाहिँ यो प्रोग्राम गर्दैछौँ। अनि अर्को पाटो दुर्लभ हो यो जिम्नास्टिकमा यस्तो चाहिँ ठुल्ठुलो प्रोग्राम हुनु दुर्लभ प्रायः जस्तै देखिन्छ। यो समस्या कहाँनिर हो? किनकि प्रायः पछिल्लो समय हेर्नु भने खेलको आकर्षण नै घटेको जस्तो देखिन्छ जिम्नास्टिकमा हेर्दाखेरि, र यो अन्तर्राष्ट्रिय प्रोग्राम कार्यक्रम त यो शून्यतामै छ भनौँ हेर्दाखेरि। तपाईँले यो हेर्दाखेरि तपाईँ लामो समयदेखि यो यसमा आबद्ध हुँदाखेरि यो अवस्था किन आयो जस्तो लाग्छ?
अब यसमा चाहिँ म त 52 सालदेखि हो होइन। अब यस्तो प्रोग्राम त मैले इन्टरनेसनल प्रोजेक्ट त देखेको छैन होइन। अब यस्तो कमी हुनुमा चाहिँ नेपाल जिम्नास्टिक सङ्घको कार्ययोजना, वार्षिक कार्ययोजना तालिका या 5 वर्ष त्यस्तो नभएको पनि हुन सक्छन् होइन। अब यो चाहिँ भक्तपुरमा चाहिँ अस्तिकोदेखि चाहिँ बनाएको कारण अनि हाम्रो भक्तपुरको एउटा टिम छ जसमा चाहिँ 12-15 जनादेखि 20 जनाले यो एकदम लागि परेर गरिरहेछन् होइन। त्यसको कोअर्डिनेट गरेर चाहिँ उता काठमाडौँको अब टेक्निकल टिमदेखि लिएर कोअर्डिनेट गरेर एजियु, एसियन जिम्नास्टिक एसोसिएसन युनियन र एफआइजी फेडरेसन अफ इन्टरनेसनल जिम्नास्टिकको त्यो समन्वयमा चाहिँ भइरहेछ। यसमा नेपाल सरकारको यताउता केही छैन होइन। त्यही उसको थ्रुबाट चाहिँ यो प्रोजेक्ट चाहिँ भइरहेको हो। अब यो नहुनुमा चाहिँ नेपालको जिम्नास्टिक सङ्घ अथवा र भनौँ न तिनीहरूको कार्ययोजना नभए जस्तो लाग्यो के।
अब यो पहिलोपटक तपाईँले चाहिँ केही दिन अगाडि पनि तपाईँले भनिहाल्नुभयो एकदम दुर्लभ भइरहेछ, अब खासै कम हुन्छ गेमहरू, यस्ता कार्यक्रम हुन्छन्, यसको महत्त्व के रहेछ? अस्ति पनि तपाईँले गर्नुभयो जुन फाउन्डेसन अफ the gymnastic भनेर, यसको महत्त्व के रहेछ खास ठ्याक्कै? यो भइराख्नु पर्ने हो कि यसले चाहिँ थप के ज्ञान प्रदान के गर्दो रहेछ ठ्याक्कै?
अब यसको महत्त्व के भनेदेखि जुन जिम्नास्टिकमा भनौँ न हामी बच्चा बेलादेखि ठुलो हुँदै जाँदाखेरि अपग्रेड हुँदै जान्छन् भने जस्तै जिम्नास्टिकमा पनि विभिन्न टेक्निकहरू चेन्ज हुँदै जान्छन्। तिनीहरूको नयाँ नयाँ टेक्निकहरू चाहिँ अब हामीलाई चाहिँ त्यति थाहा नहुने, त्यो सबै चाहिँ यो नयाँ नयाँ यस्ता इन्टरनेसनल प्रोजेक्टहरूले चाहिँ सबै थाहा हुने, यसलाई इजी तरिकाबाट हामीले कसरी गर्ने, कस्तो सजिलो तरिकाबाट, त्यही कुरा हो तर त्यसलाई सजिलो तरिकाबाट कसरी गर्ने, अनि भएको यस्तो हामी जस्तो थर्ड कन्ट्री भनौँ न त्यस्तोमा चाहिँ भएको सामानहरूबाट कसरी धेरै उपयोगिता लिने होइन। अनि आजकलको जुन वर्ल्डमा चाहिँ ट्रेन्डहरू चलेको छ नि कोड अफ कन्डक्टदेखि लिएर त्यसमा चाहिँ के कस्ता चेन्जेसहरू भइरहेछन् त्यस्तोहरू चाहिँ को चाहिँ हामी अपग्रेड हुन्छौँ हामी। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै नै अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब धेरै नै हामीलाई मदत गर्छ सिकाउनलाई।
यस्तो चाहिँ प्रोग्राम भयो भने जिम्नास्टिकमा धेरै सुधार गर्न सकिन्छ तपाईँहरूको अनुभवले सिकाएको कुरा?
यस्तो प्रोग्राम भयो भने चाहिँ धेरै नै सुधार हुन्छ। मैले तपाईँलाई अस्तिको टाइममा पनि भनेको थिएँ, दुईवटा प्रोजेक्ट चाहिँ इन्टरनेसनल प्रोजेक्ट चाहिँ नेपालमा हुनैपर्छ। त्यस्तो भयो भने चाहिँ 1 वर्षमा नहोला, 2 वर्षमा नहोला, 3-4 वर्षमा चाहिँ अवश्य चेन्ज हुन्छन्। अब त्यो चेन्ज यस्तो प्रोजेक्ट मात्र भएर हुने कि भएन कि वार्षिक कार्ययोजना पनि जिम्नास्टिक सङ्घको हुनु पर्यो। वार्षिक मिनिमम वार्षिक कार्ययोजना 5 वर्षको त कुरै छोडौँ, वार्षिक कार्ययोजना चाहिँ हुनु पर्यो। अब त्यही छैन होइन। अब त्यसमा बनाउनु पर्ने मान्छेले बनाउनु पर्यो, त्यही हो कि।
त्यसो राज्यलाई के भन्न चाहनुहुन्छ?
अब राज्यलाई चाहिँ मदर अफ the sports हो हैन। जिम्नास्टिकमा चाहिँ अब आजकल चाहिँ यो जिम्नास्टिकमा अब अस्ति हामीले फाउन्डेसन कोर्स गर्दै मात्र थाहा पाएँ, जिम्नास्टिक फर अल भन्ने कुरा एउटा विधा छ। त्यो चाहिँ अब प्रत्येक स्कुलहरूमा त्यो चाहिँ राज्यले चाहिँ राख्ने व्यवस्थाहरू गर्नु पर्यो। त्यो चाहिँ बच्चादेखि बुढासम्म जिम्नास्टिक फर अल, नामै जिम्नास्टिक फर अल हैन, त्यो चाहिँ राख्ने व्यवस्थाहरू गर्नु पर्यो। त्यसको लागि चाहिँ सङ्घहरूले पनि अलिक हचकचाएर हैन अब राज्यमा परिषदमा अब भन्ने कुरा गर्नु पर्यो। अब त्यसको लागि अलिकति पहल गरेर चाहिँ प्रत्येक स्कुलदेखि नै छ नि जिम्नास्टिक। अब जिम्नास्टिक त एक वर्ष खेलेपछि त त्यो त जहाँ गए पनि हुन्छ नि हैन, त्यो त अरू स्पोर्ट्सलाई पनि धेरै उ गर्छ नि। कमसेकम एक वर्ष जिम्नास्टिक चाहिँ प्रत्येक स्कुलमा चाहिँ अब जिम्नास्टिक फर अल चाहिँ प्रमोट गर्ने चाहिँ कामहरू चाहिँ गर्नु पर्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you, thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धेरै धेरै धन्यवाद।
सुरुमा तपाईँको परिचयबाट सुरुवात गरौँ, त्यसपछि अरू प्रश्नहरू गरौँला।
मेरो नाम निरु भट्टराई, फ्रम स्याङ्जा वालिङ। म हजुर, प्रशिक्षक।
तपाईँ जिम्नास्टिकको प्रशिक्षक? यो काठमाडौँमा बाहिरबाट आउनु भएको छ, यो जुन मेन्स आर्टिस्टिक जिम्नास्टिक कोर्सको लागि आउनु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई मैले एकदम प्रोडक्टिभ फेजको रूपमा लिएको छु, किनकि मेरो यो चाहिँ फर्स्ट इन्टरनेसनल इन्टरेक्सन भनौँ सबै जिम्नास्टर्स, कोचेसदेखि लिएर स्टुडेन्ट्सहरूसँग। त्यसैले यसलाई चाहिँ एकदमै पोजिटिभ र यो ट्रेनिङबाट नयाँ कुराहरू सिकेर र बच्चाहरूलाई नयाँ तरिका, किनकि समयअनुसार टेक्निक्सहरू पनि बदलिएको हुन्छ अथवा अझै इजी तरिकाले कसरी बच्चाहरूलाई सिकाएर अझै एडभान्स गराउन सकिन्छ, त्यसको रूपमा धेरै कुरा जान्ने सक्नेछु भन्नेको रूपमा लिइरहेको छु।
तपाईँ निकै नै उत्साहित भएर स्याङ्जाबाट चाहिँ नि काठमाडौँ यो अन्तर्राष्ट्रिय कोर्समा सहभागी हुनुभएको छ, त्यसै यसरी बुझौँ?
हजुर हजुर, एकदमै।
अब यो सेन्टरमा जसमा चाहिँ तपाईँहरू ट्रेनिङको लागि चाहिँ सहभागी हुँदै हुनुहुन्छ, यो अवस्था हेर्दाखेरि त निकै नै कमजोर अवस्था देखिन्छ हेर्दाखेरि, त्यसपछि यो बाहेक स्याङ्जामा के छ त अवस्था? जिम्नास्टिकको लागि पर्याप्त सोर्सहरू छन् कि छैनन्? तपाईँहरू कसरी सिकाइराख्नु भएको छ त्यहाँ?
स्याङ्जामा अहिलेभन्दा चाहिँ धेरै भएको छैन, त्यहाँ खुलेको 5-7 महिना भयो। हामीले अहिले चाहिँ सिकाइरहेको छौँ, तर फ्लोर एक्सर्साइज मात्रै गरिरहेको छ बच्चाहरूलाई। इन्ट्रेस्टेड बच्चाहरू धेरै छ, तर कस्तो छ भन्दा हाम्रो सोसाइटीमा चाहिँ स्पोर्ट्सले एउटा बच्चा अगाडि बढ्न सक्दैन भन्ने एउटा मेन्टालिटी चाहिँ हाम्रो सोसाइटीमा प्लस प्यारेन्ट्सहरूमा भएको हुँदा चाहिँ यसलाई हल्का यसलाई चेन्जेस गर्नुको लागि चाहिँ निकै च्यालेन्जिङ पनि छ। तर I hope कि सबै प्यारेन्ट्सहरूले बुझ्नुहुन्छ र बच्चाहरूमा पनि पोजिटिभ चेन्जेस हुँदै हुन्छ र प्लस स्टडीमा पनि यसले हेल्प गराएर हामीले केही एउटा रिजल्ट्स देखाउन सकियो भनेदेखि चाहिँ मेबी सोसाइटी पनि एउटा साइकोलोजिकली पोजिटिभ हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भइरहेको छ। त्यसैमा हामी लागि परिरहेको छौँ।
जिम्नास्टिकको लगानी राज्यबाट के छ त्यहाँ?
राज्यबाट भन्दा चाहिँ थोरै लाइक अहिले फ्लोर म्याटको लागि मात्रै उपलब्ध भएको थियो। I hope in future like हुन्छ, धेरै होला भनौँ। अब हामी रिजल्ट्स देखाउनु पऱ्यो, हाम्रो बच्चाहरू राम्रो ट्यालेन्टेड निकाल्न पऱ्यो होइन, पोजिटिभ हौँ भनौँ, नेगेटिभ भन्दा पनि।
यो जिम्नास्टिकको कोर्स यस्ता चाहिँ ठुल्ठुला चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय कोर्सहरू हुन्छन्, यो केन्द्रमा त हुँदैन प्रायः जसो हेर्दाखेरि। यसका बावजुद तपाईँलाई मैले सोधिहाल्छु, यस्ता चाहिँ ट्रेनिङहरू चाहिँ बाहिर हुनुपर्छ पर्दैन, देशभित्रकै चाहिँ अरू पार्टमा हुनु चाहिँ केन्द्रभन्दा बाहेक, जस्तै तपाईँ स्याङ्जाबाट आउनु भएको छ, स्याङ्जामा भइदियो भने यसले कतिको फाइदा गर्ला?
एकदमै, किनकि एकदम राम्रो क्वेसन छ यो, किनकि स्पेसल्ली हाम्रो यो अहिले जे पनि अब काठमाडौँ भनौँ न, अब भक्तपुर लाइक ठुलो सिटीहरूमा मात्रै भइरहेको हुँदा चाहिँ एउटा यदि बिस्तारै सानो सानो गाउँहरूमा अथवा सानो सानो जिल्लाहरूमा गइदियो भनेदेखि चाहिँ, किनकि हाम्रो most of the talented kids भनेको चाहिँ हाम्रो गाउँहरूमा अलिक बढी हुन्छ कि, अनि उनीहरूलाई चाहिँ पहुँच पुगिरहेको छैन, नलेज पुगिरहेको छैन, इन्फर्मेसन पुगिरहेको छैन, इभन कोचेसहरूलाई पनि गएर बुझाउँदा पनि बुझ्न सक्ने सिचुएसन छैन होइन। त्यो हुँदा चाहिँ प्रत्येक ठाउँमा एउटा सरकारको पहलमा एटलिस्ट केही महिनाको अन्तरालमा चाहिँ ठाउँ ठाउँमा भइदिइरह्यो भनेदेखि चाहिँ एउटा केही ठाउँ ठाउँमा भनौँ त्यहाँको बच्चाहरूलाई केही सिक्ने मौका पाउँथ्यो कि, स्कुलहरूले केही बुझ्ने मौका पाउँथ्यो कि, बच्चाहरू अझै स्मार्ट एन्ड ट्यालेन्टेड बन्थ्यो कि भन्ने चाहिँ हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ ठाउँ ठाउँमा हुनुको लागि, एकै ठाउँमा भइरहनु हुँदा, किनकि अहिलेको बाटोको सिचुएसन सबै गर्दा सबै आउन पोसिबल पनि छैन होइन। त्यो हुँदा चाहिँ ठाउँ ठाउँमा भएको चाहिँ एकदमै राम्रो हुन्थ्यो।
अन्त्यमा चाहिँ नि तपाईँ चाहिँ नि स्याङ्जाबाट काठमाडौँ आउनु भएको छ, भक्तपुर भनौँ, विशेष गरी भक्तपुरमा चाहिँ नि अन्तर्राष्ट्रिय main artistic gymnastic common course हुँदैछ, यो अवसरमा सबैलाई के भन्न चाहनुहुन्छ? खेलप्रेमीहरूलाई, जिम्नास्टिकमा जो चाहिँ आबद्ध हुनुहुन्छ उहाँ सबैलाई के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ मैले अब जति पनि अब आउँदै हुनुहुन्छ, आज सबै कतिजना आउनुहुन्छ र यदि इनकेस कोही आउन सक्नु भएन भने पनि ट्राई टु बी कनेक्ट भन्छु होइन। अब जसरी हुन्छ पोसिबल भने हेर्न अथवा सिक्न, किनकि अहिले इन्टरनेटको जमाना छ। यो ट्रेनिङ पनि हामीले कस्तो रहेछ त भनेर हामीले खोज्न मात्रै चाह्यौँ भनेदेखि चाहिँ there is everything होइन। त्यो हामीले सर्च गरेर हुन्छ अथवा कसरी हुन्छ हामीले त्यो फाइन्ड आउट गर्ने र पब्लिकहरू अथवा अरू जो पनि हुनुहुन्छ स्टुडेन्ट्सहरू भनौँ होइन, युथ्सहरू, ट्यालेन्टेड पर्सन, अरू स्पोर्ट्सको भए पनि के छ त, what is this भन्ने चाहिँ, किनकि जिम्नास्टिकले प्रत्येक स्पोर्ट्सलाई एउटा हेल्प गरेको हुन्छ। Body strength, flexibility, mentality, concentration सबै भएको हुँदा चाहिँ एउटा चाहिँ प्रत्येकलाई एउटा एडभान्समा भएको हुँदा चाहिँ ट्राई टु बी कनेक्ट भन्न चाहन्छु होइन।
हस्।
हस्, thank you, thank you so much for your time.
दर्शकवृन्द, जिम्नास्टिकलाई खेलकुदको आमा भनिन्छ, अर्थात् मदर अफ स्पोर्ट्स। तर आज जिम्नास्टिकको अवस्था नेपालमा हेर्ने निकै कमजोर छ, नाजुक छ। एउटा अन्तर्राष्ट्रिय प्रशिक्षणको लागि, कार्यक्रमको लागि हामीसँग विशेष हल छैन। यसको लागि जेउन त्यो गरेर चाहिँ नि जिम्नास्टिकका पदाधिकारीहरूले चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ सामग्रीहरू जुटाएर चाहिँ नि अन्तर्राष्ट्रिय कार्यक्रम गर्दैछन्। यो पनि सङ्घको पहलमा र अन्तर्राष्ट्रिय जिम्नास्टिक फेडरेसनको पहलमा। राज्यले कहाँनिर चुकिरहेको छ? पदाधिकारीहरू, प्रशिक्षकहरू, सहभागीहरू चाहिँ नि राज्यप्रति गुनासो गर्दैछन्। यो राज्यको दायित्व हो कि होइन? राज्यले जिम्नास्टिकलाई माथि लानुपर्छ कि पर्दैन? जसलाई मदर अफ स्पोर्ट्स भनिन्छ, त्यसमा राज्यको लगानी खै कहाँनिर छ लगानी? हामी राज्यलाई अनुरोध गर्न चाहन्छौँ, जिम्नास्टिकमा लगानी हुनुपर्छ। जिम्नास्टिकमा धेरै कुराहरूको आवश्यकता छ। अहिले जुन ट्रेनिङ सेसन चलिरहेको छ त्यसमा आवश्यक कुरा पनि छैनन्। यसका बावजुद पनि नेपालका प्रतिनिधिहरूको खुसी उत्साहलाई बुझेर अन्तर्राष्ट्रिय जिम्नास्टिक फेडरेसनले चाहिँ नि अर्को कार्यक्रम गर्न खोजेको छ, गरिरहेको छ। अनि यसमा राज्यको लगानी हुनु पर्दैन, राज्यको ध्यान हुनु पर्दैन, कहाँनिर चुकिरहेको छ? यी सबै पाटोमा राज्यले ध्यान दिनुपर्छ भन्दै आजको माउन्टेन विश्वबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।